पोखराबुङ सेक्रेड हार्ट इङ्ग्लिस स्कुलमा आज 210औँ भानु जयन्ती समारोह मनाइरहेछ र हजुरहरूलाई आजको मेरो युट्युब च्यानलमा हजुरहरूलाई यही भिडियो लिएर आइरहेछु र हजुरहरूले यस मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ होला भन्दै हजुरहरूलाई यो मेरो भिडियो प्रस्तुत गरिरहेछु।
क्या सोच्छौ तिमी सोध भन्छु म पनि, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरहेछु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउलान् जब यो कली बखतमा प्राणी दुराचार भई, गर्नेछन् सब पाप अनेक तरहका निछामतीमा गई। गयो खान्य बेला मकान त मिल्यो राज्य वनको, भरतले राज पाया यही बसी गरून् राज्य जनको।
होइन, निकै नै मिठो सुस्केरा हाल्दै बिसाउनु भएको रहेछ। परिचय पाउँ न त।
खै मेरो के परिचय दिनुहोला, म त एउटा साधारण मानिस, यो घाँसको भारी र म चाहिँ घाँसी।
अनि गाउँघर चाहिँ कता पर्यो? साथै परिवार के कसो?
यो गाउँ, यो वन र यो घाँस, यिनै हुन् परिवार मेरो। र आफूको परिचय पाउँ न त।
म तनहुँ रम्फावासी भानुभक्त आचार्य।
निकै राम्रो लाग्यो नाम सुनेर।
अनि यो घाँसको भारी लगी कसलाई दिने त?
आज ओल्लो घर, भोलि दिँदै गुजारा गरिन्छ। यसरी नै पेट पाल्दै आएका छु। यही नै मेरो दैनिक कर्म हो।
हो नि, कर्म नै ठुलो धर्म हो।
धन्यवाद, निकै मिठो गफ गर्नुहुँदो रहेछ।
अनि के गर्नुहुन्छ? केही कमाइ पनि त हुन्छ होला, जम्मा गरेर पक्कै राख्नु भएको होला।
हेर्नुहोस्, म एक्लो प्राणी, धन साँची राखी मैले के गर्नु? धन त केवल हातका मैला नै हुन्। फेरि यो मानिसको चोला अति अमूल्य, कहिले बित्छ थाहै हुँदैन। त्यसैले मनमा एउटा विचार आयो, त्यही जम्मा गरेको धनले यस बिसाउने ठाउँमा एउटा कुवा खनायो। आउने जाने जनले यस कुवाको पानी पिएर आफ्नो थकाइ र तिर्खा मेटाउनेछन्, होइन र?
र चिजहरू छन्, घरभित्र नै छन्। त्यस घाँसीले आज कसरी दिएछ अर्थी, धिक्कार होस्।
भरजन्म घाँसतिर मन दिई धन कमायो, नाम केही होस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनाम न त सत्तल पाटी।
ठिकै छन्, जे धन र सम्पत्ति छन् सबै घरभित्र नै छन्। त्यस घाँसीले आज कसरी दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। संस्कृतका धुरन्धर विद्वान पण्डित श्रीकृष्ण आचार्यका नाति भानुभक्त आचार्यले एउटा साधारण घाँसीले घाँस काटेर कमाएको पैसाले साधारण जनताको निम्ति कुवा खनाएर मृत्यु पश्चात पनि कृति राख्ने इच्छाबाट प्रेरणा पाएका थिए भन्ने भनाइ छ। मानिस आफू जीवित रहन्जेल यो संसारमा कीर्ति अथवा नाम कमाउनु हो भने जनहितको लागि केही गर्नुपर्ने रहेछ भन्ने अर्ती पाएपछि भानुभक्तले पनि आफ्नो नाम कमाउनको निम्ति केही गर्न अठोट गरे। त्यस समय नेपालमा राणा शासनको जगजगी थियो, केवल संस्कृत र फारसी भाषाको मात्र बोलबाल थियो। हुन त भानुभक्त अघि पनि धेरै कविहरू आएका थिए। पृथ्वीनारायण शाहका कवि शुभानन्द दासलाई प्राथमिककालीन नेपाली कविताको पहिलो कवि भनेर भनिनेछ। शुभानन्द दास जस्तै इन्दिरा शर्मा, विद्यारण्य, बसन्त शर्मा जस्ता कविहरू थिए, जसले आफ्ना रचनाहरू पहिले नै लेखिसकेका थिए, तर उनीहरूको कवितामा संस्कृतको प्राधान्य हुन्थ्यो। संस्कृतको प्राधान्य भएको समयमा नेपाली भाषाको अवस्था अति नै दयनीय अनि शोचनीय अवस्थामा थियो। भानुभक्त आचार्यले आफ्नो भाषालाई अति नै माया अनि कदर गरेका थिए। संस्कृत जान्न मान्छेलाई मात्र विद्वान भनिने चलन थियो अनि नेपाली भाषा बोल्ने मानिसलाई अनपढ गवार भनेर भनिने गरिन्थ्यो। यसर्थ भानुभक्तले भाषाको विकास अनि वृद्धि गर्न हेतु कम्मर कसे अनि उनले संस्कृतको वाल्मीकि कृत रामायणलाई नेपालीमा अनुवाद गरे। हुन त यो उनको अनुदित कृति थियो, तर अनुदित भए तापनि नेपाली भाषामा लेखिएको पहिलो मौलिक कृति थियो। त्यसर्थ सर्वप्रथम मोतीराम भट्टले उनलाई आदि कवि भन्ने उपाधि दिएका थिए। भानुभक्तले रामायण बाहेक प्रश्नोत्तरमाला, भक्तमाला, वधुशिक्षा जस्ता रचनाहरू पनि दिएका छन्। उनका पाण्डुलिपिहरूलाई मोतीराम भट्टले संग्रह गरेर प्रकाशित गरेपछि मात्र उनी नेपाली साहित्य जगतमा आदि कविको रूपमा प्रसिद्ध भएको हो भन्ने भनाइ छ। यस प्रकार आदिकवि भानुभक्त आचार्यले नेपाली भाषाको विकास अनि वृद्धि गर्नको निम्ति अथक परिश्रम गरेका थिए। यसर्थ उनको सम्झनामा संसारका विभिन्न जग्गामा छरिएर बसेका नेपालीहरूले उनको जन्मतिथिमा भानु जयन्ती मनाउने चलन छ। तर विडम्बना कस्तो, नेपाली भाषाको अवस्था फेरि पनि बिग्रँदै गइरहेको छ। हुन त समयको माग हो, समयको अनुरूप हामी चल्नु अनिवार्य छ। समयले अङ्ग्रेजी भाषा बोल्नु नै भनिएको छ, तर वर्तमान समयका विद्यार्थीवर्ग पाश्चात्य अनि संस्कृतिको लहैलहैमा अड्क्याइरहेका छन्। यसर्थ विद्यार्थी भनिन्छ, भाषा बाँचे जाति बाँच्छ अनि जाति बाँचे संस्कृति। हामीले आफ्नो जाति अनि संस्कृतिको जगेरा गर्नु हो भने हामीले आफ्नो भाषालाई माया गर्नुपर्छ अनि यसको कदर गर्नुपर्छ। यस प्रकारले म आशा गर्छु विद्यार्थीवर्ग, तिमीहरूले पनि आफ्नो भाषालाई माया गर्नेछौ अनि यसको कदर गर्नेछौ अनि भविष्यमा गएर यहाँबाट पनि भाषा अनि साहित्यलाई माया गर्ने डाक्टर इन्द्रबहादुर राई, पारसमणि प्रधान, जातीय कवि सिंह गिरीहरूले जन्म लिनेछन् अनि फेरि फेरि पनि यस दार्जिलिङ भेगमा नयाँ भानुको उदय हुनेछ। अनि अन्तमा अरुणा लामाज्यूको एउटा गीतको दुईवटा लहरबाट अन्त गर्न चाहे। नेपाली गौरव गर्छौ आफ्नैपनमा, घमण्डी त होइनौ है। सबको साथी बन्ने बानी हाम्रो, पछ्यौटे त होइनौ है। सम्पूर्णमा धन्यवाद।
शिखा वाङलिम्बू, सातौँ श्रेणीको विद्यार्थी। आज तपाईँहरूको सामु एउटा सानो कविता प्रस्तुत गर्न गइरहेको छु र आजको मेरो कविताको शीर्षक छ राम भरत संवाद। राम भरत संवाद। आदिकवि भानुभक्त आचार्य। ख्वामी थाजुनको मत दास पो, यो राज्य गर्न कन योग्य पो, यो गादी तोयारी हजुरको हो, मैले त सेवा गरिबस्छु पो हो।
13 जुलाई सन् 1814मा नेपालको तनहुँ जिल्लाको रङ्गा अञ्चलमा भएको थियो। तिनको पिताका नाम धनञ्जय आचार्य अनि माताका नाम धर्मवती देवी थियो। भानुभक्त आचार्यका बाजे श्रीकृष्ण आचार्य संस्कृतका विद्वान थिए। यसैले उनले घरमै आफ्नो बाजेबाट संस्कृतको शिक्षा पाए। एक दिन घाँसीसित भानुभक्तको भेट भयो र भानुभक्तले घाँसीलाई सोध्यो, तिमीले यो घाँस काटेर के गर्छौ? यसरी प्रश्न गर्दा घाँसीले उत्तरमा, म यो घाँस काटेर यसबाट कमाएको पैसाले एउटा कुवा खनाउँछु अनि यो कुवाको पानीले बाटोमा आउने जाने मानिसहरूको तिर्खा मेटाउन सकोस्।
And I especially appreciate the talents and all the items that you performed on the stage today. Within a very short period of time, you made yourself perfect and presented before to us and give us a great amusement. And thank you to all the participants and the teachers as well who did hard work to teach them dances, the play, recitation of the poem, and the slokas of Ramayana. That was brilliant. So for all the hard work of the teachers and the students who participated here, give them a big hand.